कार्यक्रमभित्रै संविधान संशोधन गर्ने कार्यक्रमकै रूपमा आएको कुरालाई अलिकति चुनौतीसहित यो आयो, तर यो एउटा प्रतिबद्धता आयो, सरकारको एउटा दृढता आयो, जसलाई चाहिँ म दृढ नै समर्थन गर्छु, फर्केर पछाडि गइँदैन। अब जेनजीको पनि कुरा आएछ, 1997 पछि जन्मेको पुस्ताको कुरो आएको छ। यो अबको युगको निर्णायक तागत हो। यो कुरालाई स्वीकार नि त। बुढा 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 भन्नुहुन्थ्यो, बुढाहरूले नाति पुस्ता सम्झिया छैन है, खुसी हुनुहोस्। अब कार्यक्रम कस्तो ल्याउँछन्, के के आउँछ, त्यो त नीति कार्यक्रम न बलियो आएको छ, बजेटले त्यसलाई कसरी सम्बोधन गर्छ हेरौँला। अब मन्त्री हुने साथीहरूले सित चाहिँ दुखेसो नि छ सभामुख महोदय। त्यो के छ भने उहाँहरू अन्तिमपल्टलाई मन्त्री भएको हो कि फर्केर आएपछि सांसदकै लहरमा बस्नुहुन्छ, त्यो चाहिँ मेरो प्रश्न छ। त्यो सत्तापक्ष भए पनि त्यति चाहिँ म गुनासो राख्न सक्छु, पाउँछु। त्यो बजेट नीति कार्यक्रममा चाहिँ देशलाई सोचेर गर्नुहोस् है, क्षेत्र केन्द्रित नगर्नुहोस्, त्यो एउटा भन्नुपर्ने कुरा छ। अब कतिको दैलो भेटै हुँदैन, फोन गर्दा फोन उठ्दैन, जाँदा मान्छे हुँदैन, कहाँ खोज्न जाने? टुकी बालेर खोज्न जानुपर्ने जस्तो स्थिति चाहिँ नबनाउनुहोस्, त्यो एक्लै एक्लै बनाए हुँदैन। अब विद्यालयमा शिक्षाको सुधारको कुरा छ, यसका धेरै।